अन्तर्राष्ट्रिय विमानस्थलमा राजेश हमालसँग केपी शर्मा ओलीको जम्का भेट हुँदा भयो समसामयिक विषयमा छलफल। राजेश हमाल अन्तत नेकपा एमालेमा प्रवेश गर्दै मलाई एमाले आक्रमण गर्दा प्रतिरोध गर्ने रामकुमारी झाँक्री हुन् रामचन्द्र पौडेल। यस्तो छ 9 करोड लागतमा बनेको तिलोत्तमाको बहुउद्देश्यीय भ्यू टावर ओलीले आज उद्घाटन गर्दै चीनको राजदूतमा प्रचण्डले गरे श्रेष्ठको नाम प्रस्ताव। अस्ट्रेलियामा माधव नेपालका ज्वाइँ। आज रूपन्देहीका कुन कुन कार्यक्रममा सहभागी हुँदैछन् त नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली? सबै दल मिलेर आए पनि नेकपा एमालेलाई जित्न नसक्ने ओलीको ठकुवा, यो नालायकहरूको सरकार हो। गृहमन्त्रीले पाएको सूचना जस्तै शक्ति केन्द्र कम्युनिस्ट मिलाउन सक्रिय छन् चिनिया मन्त्रीहरू। शक्ति केन्द्रहरूले कम्युनिस्टहरूलाई मिलाउन खोजिरहेको सूचना पाएको प्रधानमन्त्री देउबाको भनाई। वाम गठबन्धन बनाउन चीनको ट्र्याक टु संवाद। करिब 7 वर्षपछि रोल्पा पुगेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने, हामीलाई कसैले हेप्न खोजे तपाईहरूले जोगाउनुहोला, ढुङ्गाको बदला पत्थरले दिनुपर्छ, निर्वाचनमा कसैले धाँधली गर्न खोजे ठोक्नुहोस्। धनुषामा 5 जना चढेको मोटरसाइकल दुर्घटना हुँदा 4 जना किशोरको मृत्यु, 1 जना गम्भीर घाइते। वाम गठबन्धन बनाउन चीनको सक्रियतापछि हल्लियो नेपाली काङ्ग्रेस। बहुविवाह मुद्दामा फरार रहेका 2 जना प्रहरीको फन्दामा। पल्साह प्रकरणबारे पल्साहका फ्यानहरूलाई आयो निकै ठुलो खबर। पल्साह छुट्ने खबर एकाएक बाहिरियो। कहिले छुट्दैछन्, के निर्दोष भएर छुट्दैछन् या त धरोटीमा छुट्दैछन्? सम्पूर्ण जानकारी आजकै भिडियोमा। पीडित पक्षलाई के दिँदैछन् त क्षतिपूर्ति, यो पनि सम्पूर्ण जानकारी। परीक्षाको पर्खाइमा बसेका आएका विद्यार्थीहरूलाई निकै ठुलो खबर। एसीको उमेर हद हट्यो, 14 वर्ष पुग्नु नपर्ने, अब 14 वर्ष मुनिकाले पनि एसी दिन पाइने प्रावधान। 2 क्विन्टल 65 किलो गाँजासहित 5 जना प्रहरीको फन्दामा। ट्राफिक सम्बन्धी ज्ञान अब पाठ्य पुस्तकमै राख्नुपर्छ। धनुषाको सवारी दुर्घटनामा 4 जनाको ज्यान गयो। लेटाङ घटना, महिला प्रहरीको हत्या आरोपमा 20 जना पक्राउ। मेक्सिकोमा गोली चल्दा 19 जनाको मृत्यु। वीर अस्पतालमा रगतजन्य आनुवांशिक रोगको निशुल्क उपचार गरिने। र पेट्रोलियम पदार्थको मूल्य बढेको बढे, कहिले हुन्छ त न्यून? दिन प्रतिदिन पेट्रोलको मूल्य बढ्दै जाँदा 200 लिटर पुग्ने सङ्केत। ओलीलाई नायक बनाउन सकिन्छ कि भनेर भनियो, तर खलनायक भएर निस्किएको प्रचण्डको भनाई। सुनको मूल्य पनि आज 1000 रुपियाँको दरले बढ्यो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ ताजा अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल तथा पूर्व प्रधानमन्त्री टर्कीमा हुने अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन आज त्यसतर्फ जाने भएका छन्। उनी टर्कीको अङ्कारामा आयोजना हुने इको क्लाइमेट कन्फरेन्समा सहभागी हुन आज सोमबार राति 10 बजे टर्की एयरलाइन्सको उडानबाट इस्तानबुल हुँदै अङ्कारातर्फ प्रस्थान गरेका हुन्। मार्च 29 र 31 सम्म आयोजना हुने उक्त सम्मेलनलाई नेता नेपालले प्रमुख वक्ताका रूपमा सम्बोधन गर्ने भएका छन्। नेपाल चैत्र 19 गते स्वदेश फर्किने उनका स्वकीय सचिव मोहन गौतमले जानकारी दिएका छन्। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बैशाखी टेकेर एमालेसँग लड्न नसकिने बताएका छन्। उनले गठबन्धनप्रति लक्षित गर्दै बैशाखी टेकेर मात्र होइन, सबै मिलेर आए पनि नेकपा एमालेलाई हराउन नसक्ने ठोकुवा गरेका हुन्। एमाले कपिलवस्तुले हिजो सोमबार आयोजना गरेको पार्टी प्रवेश तथा विरोध जनसभामा बोल्दै अध्यक्ष ओलीले बलियो साँडे नेपाली काङ्ग्रेसले बैशाखी टेकेर दायाँ र बायाँ गरेको बताएका छन्। उनले एमाले जिते मात्र राष्ट्र समृद्ध हुने दावी समेत गरेका छन्। सम्बोधन गर्दै नेता ओलीले शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधारको विकासले मुलुकमा परिवर्तन आउने समेत ठोकुवा गरेका छन्। अध्यक्ष ओलीले नेकपा एमाले देशलाई डिजिटल आधुनिक नेपाल निर्माण गर्ने पनि दावी गरेका छन्। एमालेका उपाध्यक्ष विष्णु पौडेलले आगामी स्थानीय तहको निर्वाचनमा नेकपा एमालेको जितलाई कसैले रोक्न नसक्ने ठोकुवा गरेका छन्। हिजो नै नेकपा एमालेमा प्रवेश गरेका सांसद विजेश कुमार गुप्ताले मधेसको विकास र मधेसीको हितमा काम गर्ने दल एमाले मात्र भएको उल्लेख गरेका छन्। सो अवसरमा लुम्बिनी प्रदेशसभा सदस्य धर्मबहादुर लाल श्रीवास्तव, कपिलवस्तु नगरपालिका पूर्व नगर प्रमुख रामदास गुप्ता, पूर्व उपप्रमुख वासुदेव कौशौधन, कपिलवस्तु नगरपालिका 1 का वडाध्यक्ष सुदीप पौडेल, वडा नम्बर 4 वडाध्यक्ष रविन्द्र त्रिपाठी, वडा नम्बर 12 का वडाध्यक्ष ओमप्रकाश पाण्डे, बुद्धिभूमि नगरपालिका 6 वडाध्यक्ष नन्दलाल यादव, यशोधारा गाउँपालिका 8 का अध्यक्ष शाहबुद्दिन मुसलमान लगायत 5000 भन्दा बढी माओवादी र काङ्ग्रेसका कार्यकर्ता एमालेमा प्रवेश गरेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। मोरङको लेटाङमा महिला प्रहरीको हत्या आरोपमा एक महिला सहित 20 जना पक्राउ परेका छन्। पहिलो चरणमा 9 र पछि थप 11 जना गरी प्रहरीले मोरङ अदालतमा 20 जनालाई कर्तव्य ज्यान मुद्दामा म्याद थप गरी अनुसन्धान सुरु गरेको मोरङ अदालतले जनाएको छ। चैत्र 6 गते मोरङको लेटाङमा प्रहरी र स्थानीयवासी बीचको झडप हुँदा प्रहरी जवान 26 वर्षीय उर्मिला श्रेष्ठको हत्या भएको थियो। सोही घटनामा संलग्न भएको लेटाङ नगरपालिका 5 का 48 वर्षीय चन्द्र तामाङ भन्ने चन्द्रकान्त लामा, सोही ठाउँका 25 वर्षीय रबिन राई, 20 वर्षीय रबिन तामाङ, 6 का 18 वर्षीय बलाराम भन्ने पालाराम राई, सोही ओडाका 18 वर्षीय राम राई, 18 वर्षीय सन्तोष पौडेल, 20 वर्षीय हिमाल श्रेष्ठ, लेटाङ 5 का 23 वर्षीय प्रदीप राई, सोही ओडाकी 18 वर्षीय निशा पुलामी मगर, 18 वर्षीय सुरज अधिकारी, 19 वर्षीय सञ्जय मगर रहेका छन्। त्यस्तै मेक्लाजुङ गाउँपालिका 2 घर भई लेटाङ 5 का 20 वर्षीय कृष्ण विक, लेटाङ 5 का सञ्जीव प्रधान, परमिन कटेल, झबिन भन्ने सञ्जीव पाखरिन, सनी लिम्बू, प्रहलाद खड्का, अर्पण परिवार, पासाङ तामाङ र लेटाङ 6 का शरवण यादवलाई पक्राउ गरेको मोरङ प्रहरीले जनाएको छ। घटनाको अनुसन्धान गर्दै हत्यामा संलग्नलाई पक्राउ गरिएको मोरङ प्रहरीले जनाएको हो। घटनाको अनुसन्धान भइरहेको र अहिलेसम्म 20 जनालाई पक्राउ गरिएको मोरङ प्रहरी प्रमुख एसपी जनार्दन जीसीले जानकारी दिएका छन्। महिला प्रहरीको ज्यानै जाने गरी भएको लेटाङ घटनाको अनुसन्धानको लागि प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो CIB 1 number प्रदेश र जिल्ला प्रहरी मोरङको संयुक्त टोली परिचालन गरेको छ। प्रहरीले यस घटनामा संलग्नलाई पक्राउ गरी घटनाको अनुसन्धान गर्न ठूलो संख्यामा परिचालन गरेको छ। अहिले यस घटनाको अनुसन्धान गर्न प्रहरी मोरङ प्रहरीका डीएसपी मन्जिल मुकारुङ सहितका प्रहरीका अधिकारीहरूले अनुसन्धान गर्दै आइरहेका छन्। दर्शकवृन्द, त्यसैगरी माध्यमिक शिक्षा परीक्षा एसीमा लाग्ने उमेर हद हटेको छ। राष्ट्रिय परीक्षा बोर्डले 14 वर्ष उमेर पुगेकाले मात्र पाउने परीक्षा दिन पाउने व्यवस्था हटाएको हो। बोर्डका अध्यक्ष डा महाशरण शर्माले यही वर्षबाट कक्षा 10 को परीक्षाका हकमा उमेर हद नलाग्ने जानकारी दिएका छन्। अब जतिसुकै उमेरकाले पनि कक्षा 10 को परीक्षा दिन पाउँछन्। उनले भने उमेर हद कायम गरिँदा परीक्षार्थीहरूलाई समस्या भएको भन्दै त्यो व्यवस्था हटाइएको उनले जानकारी दिएका छन्। उनका अनुसार यसअघि नै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा ऐनमा भएको उमेर हदको व्यवस्थापन हटाउन बोर्डलाई परिपत्र गरेको थियो। यस वर्षको एससी परीक्षा आगामी वैशाख 9 गतेदेखि 20 गतेसम्म सञ्चालन हुने कार्यतालिका सार्वजनिक भएको छ। बोर्डका अनुसार सबै जिल्लामा 2000 परीक्षा केन्द्र तोकिएको छ। 11,000 भन्दा बढी विद्यालयबाट करिब 5 लाख विद्यार्थीहरूले यस वर्षको एससी दिने तयारीमा रहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जबरजस्ती करणी मुद्दाका फरार कसुरदार भीमदत्त नगरपालिका 10 का अन्दाजी 50 वर्षीय किशन महरालाई प्रहरीले 14 वर्षपछि पक्राउ गरेको छ। घरमै लुकीछिपी बसेको अवस्थामा महरालाई इलाका प्रहरी कार्यालय गड्डा चौकीका प्रहरी नायब निरीक्षक जीवन गुरुङको कमान्डमा गएको टोलीले पक्राउ गरेको हो। विक्रमसम्म 2064 जेठ 16 गते कञ्चनपुर जिल्ला अदालतको फैसला अनुसार महरालाई 3 वर्ष कैद तोकिएको थियो।
कैद ठहर भएपछि महर फरार रहँदै आएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक चक्रबहादुर शाहले जानकारी दिएका छन्। पक्राउ परेका महरालाई कञ्चनपुर जिल्ला अदालतमा पेशी गरी अदालतबाट पुर्जी जारी भएर कैद भुक्तानका लागि कारागार चलान गरिएको छ।
दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
नेपाली सेनाले विभिन्न ट्रेडका प्राविधिक अधिकृतमा दरखास्त आह्वान गरेको छ। नेपाली सेनाको भर्ना छनौट निर्देशनालय कार्यरथी विभाग जङ्गे अड्डाले लेखा उपसेनानी, प्राट उपसेनानी लगायतका प्राविधिक ट्रेडका लागि 195 जना अधिकृतको दरखास्त आह्वान गरेको हो, जसका मेडिकल अधिकृत 50 जना माग गरिएको छ। त्यसैगरी लेखा उपसेनानीका लागि 40 जनाको दरखास्त आह्वान गरिएको छ। त्यस्तै समाचार सम्पादक वाचक 2 जना लगायतका विभिन्न ट्रेडका अधिकृत माग गरिएको बताइएको छ। यदि तपाईँ पनि इच्छुक हुनुहुन्छ भने पक्कै पनि फर्म भर्न नभुल्नुहोला। दर्शकवृन्द, त्यसैगरी आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि 1 लाख म्यादी प्रहरी माग गरिएकोमा 2,93,312 जनाको आवेदन परेको छ। स्थानीय तह निर्वाचन प्रयोजनका लागि माग गरिएको 1 लाख म्यादी प्रहरीमा झन्डै तेब्बर सङ्ख्यामा आवेदन परेको हो। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार शुक्रबार अन्तिम दिनसम्म 2,93,312 जनाले आवेदन दिएका थिए। साथै प्रदेशका जिल्ला प्रहरी कार्यालय मार्फत निवेदन दिन सक्ने व्यवस्था सहित चैत्र 6 गतेदेखि 11 गतेसम्मका लागि म्यादी प्रहरीमा भर्ना खोलिएको थियो। प्रहरीको तथ्याङ्क अनुसार आवेदन दिनेमा मध्य प्रदेशको जनकपुरमा सबैभन्दा बढी 68,006 जनाको आवेदन परेको छ। त्यसपछि लुम्बिनी प्रदेशमा 56,560, प्रदेश नम्बर 1 को विराटनगरमा 50,944, सुदूरपश्चिम प्रदेशमा 29,714, बागमती प्रदेशमा 26,834, गण्डकीमा 25,050 र सबैभन्दा कम उपत्यकामा 13,950 जनाले आवेदन दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। होलीको अघिल्लो दिन भक्तपुरको चाङ्गु नारायणमा सस्तो मूल्यमा डलर साटिदिन्छौ भनेर एकजना युवकले दुईजनालाई बोलाए। मकवानपुरका सुदेश नेउपाने र कैलालीको गोदावरी नगरपालिका 2 घर भएका वीरेन्द्र बहादुर खड्का चाङ्गु नारायण स्थित हलखोरियामा गएका थिए। थोरै मूल्यमा धेरै डलर लिने भनेर उनीहरू 8 लाख रुपियाँ बोकेर गएका थिए। सिन्धुपाल्चोकको बाह्रबिसी नगरपालिका 4 घर भएका रेशम बुढाथोकीले रुमालमा पोको पार बनाएको डलर उनीहरूलाई दिए अनि 8 लाख लिएर फटाफट हिँडिहाले। रेशमले दिएको पोको फुकाएर हेर्दा त्यहाँ डलर थिएन, डलर आकारमा काटेर बाँधेको कागज रहेको थियो। चोर चोर भन्दै उनीहरूले रेशमलाई लखेट्न थाले। गाउँलेहरूले चोर आएको भन्ने ठान्यो। त्यसपछि सुरेश र वीरेन्द्र मिलेर उनलाई कुटे। निर्घात कुटेपछि गाउँलेले प्रहरीलाई खबर गर्यो। महानगरीय प्रहरी प्रभाव साखुबाट खटिएको टोलीले कुटेर गम्भीर घाइते भएका रेशमलाई अस्पताल त पठाइयो। अस्पताल कुटपिटमा संलग्न दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। कुटपिटबाट गम्भीर घाइते भएका रेशम बुढाथोकीको त्रिवी शिक्षण अस्पतालमा मृत्यु भएको छ। सुरेश नेउपाने र वीरेन्द्र बहादुर खड्कालाई ज्यान सम्बन्धी कसुरमा म्याद लिएर अनुसन्धान भइरहेको महानगरीय प्रहरी परिसर भक्तपुरका डीएसपी राजु पाण्डेले जानकारी दिएका छन्। चैत्र 2 मा चाङ्गु नारायण झगडा भएको सुराग पाएपछि मान्छे पक्राउ गर्न गएका थिए। महानगरीय प्रहरी प्रभाव साखुका असय दिलीप खड्काको टोली लिएर गएका थिए। मृतक रेशम बुढाथोकी र हत्या आरोपीको साथबाट उनले नगद 8 लाख सहित केही डलर बरामद गरेका थिए। मृतकले कागजको बाहिर राखेको 1 रुपियाँ दरका केही डलर असै खड्काले बरामदी मुचुल्कामा देखाएनन्। उनले डलरको कुरा नगर्नु भनेर आफ्नै गोजीमा राखेर हिँडे। सो कुरा लिक भएपछि उनलाई पनि पक्राउ गरिएको छ। साखुमा कार्यरत असै खड्कालाई ठगी सम्बन्धी कसुरमा म्याद लिएर अनुसन्धान भइरहेको भक्तपुर परिसरका डीएसपी पाण्डेले जानकारी दिएका छन्।
त्यसैगरी उता भने राति ड्युटी सकेर कार्यालय फर्किने क्रममा मोटरसाइकल दुर्घटनामा परी ललितपुरमा एक प्रहरीको मृत्यु भएको छ।
उनले भने सो घटनामा ज्यान सम्बन्धी कसुर र ठगी सम्बन्धी मुद्दा दर्ता गराएका छौँ।
अर्का एक व्यक्ति घाइते भएका छन्।
साखु प्रहरीले असैको घरबाट डलर बरामद गरेर भक्तपुर परिसरलाई जिम्मा लगाएको छ।
महानगरीय प्रहरी परिसर ललितपुरका प्रहरी उपरीक्षक सिद्धिविक्रम शाहका अनुसार मृत्यु हुनेमा ललितपुरको सात दोबाटो प्रहरी वृत्तमा कार्यरत धादिङका प्रहरी जवान 31 वर्षका नवीन नेउपाने रहेका छन्।
दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनुषामा स्थानीय र प्रहरीबीच झडप भएको छ। जिल्लाको विदेह नगरपालिका स्थित तिनकौरिया चोकमा स्थानीय र प्रहरीबीच झडप भएको हो।
दुर्घटनामा घाइते भएका सोही कार्यालयमा कार्यरत तनहुँका सुमन सिंहको स्टार अस्पतालमा उपचार भइराखेको पनि उपरीक्षक शाहले जानकारी दिएका हुन्।
शनिबार राति करिब 11:30 बजे स्थानीय सन्तोष कुमार मण्डलको सन्तापान प्यालेसमा आगजनी गरिएको विषयमा स्थानीयले बिहानैदेखि सडक अवरुद्ध गरेर प्रदर्शन गरिरहेका छन्।
शनिबार राति ड्युटी सकेर ललितपुर महानगरपालिका 2 बल्खुबाट सात दोबाटो जाने क्रममा नेउपानेले चलाएको 83 प 8995 नम्बरको मोटरसाइकल अनियन्त्रित भई पोलमा ठोकिएर दुर्घटना भएको थियो।
सोही सडक खण्ड खुलाउने विषयमा प्रहरीले बल प्रयोग गर्दा झडप भएको हो। 50 मिटर नजिकै रहेको तिनकौरिया प्रहरी चौकीको लापरवाहीले गर्दा अज्ञात समूहले आगजनी गरेको आरोप लगाएका छन्।
उनको राति करिब 2:30 बजे मृत्यु भएको प्रहरीले जानकारी दिएको छ।
स्थिति नियन्त्रण बाहिर गएपछि प्रहरीले 8 सेल अश्रु ग्यास प्रहार गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब उपरीक्षक जितेन्द्र बस्नेतले जानकारी दिएका छन्। डीएसपी बस्नेतले नजिकै घटना हुँदा पनि समयमा थाहा नपाउनु प्रहरीको कमजोरी रहेको स्वीकार गरेका छन्। उनले चौकीमा कार्यरत प्रहरीलाई आन्तरिक कारबाहीको तयारी समेत भइरहेको जानकारी दिएका छन्। आगलागीले किरानाको सम्पूर्ण सामान तथा कपडा समेत जलेर 10 लाख भन्दा बढीको क्षति भएको छ।